ए मायालाई के दिउँ म बैना, फुल देऊ कि फुलबुट्टे रुमाल, ए फुल देऊ कि फुलबुट्टे रुमाल।
मोटरसाइकलमा त लामो समय हिँड्नुभयो तपाईँले होइन? अहिले त चलाउनु छोड्नुभयो होला
म त अझै पनि मोटर बाइक स्पिडमा हिँड्छु नि।
होइन? मैले तर आज गाडीमा देखेँ तपाईँले गाडी किन्नु भएछ भन्ने चाहिँ आज बल्ल थाहा हो होइन?
होइन
कति भयो तपाईँले हुन्छ नि अब यो लग्जरी भन्न, तर बाध्यता तपाईँ त अब राति 2 वर्षमा 3 वर्षमा बस्नुपर्ने भयो भने पनि गाडीको आवश्यकता पनि पर्छ होइन?
होइन, ए यस्तो भन्ने कुरा सुन्ने सुनाउने कुरा होइन कि।
तर
दसैँ र तिहारमा रातै रमाइलो, दसैँ र तिहारमा रातै रमाइलो, त्यही माथि मायाको हाँसै रमाइलो, त्यही माथि रुमाको हाँसै रमाइलो।
त्यही माथि लुमाको साथै रमाइलो, त्यही माथि रुमाको हाँसै रमाइलो।
यो गीत दाइ। ए छ माया छ मन कि त दाइ नभन, नहेर टुलु टुलु ए माया नहेर टुलु टुलु।
ए छ माया छ मन कि त दाइन भन, नहेर टुलु टुलु नहेर।
बेला भो बे गर्ने दोधार छु के गर्ने, मेरो बेला भो बे गर्ने दोधार छु के गर्ने।
हार्दिक स्वागत छ खेम सरसँगै लिमाजीलाई सम्पूर्ण मिडियामा।
Thank you दाई, thank you.
Thank you Kamal, thank you so much.
अब लुमाजीको पहिलो सहकार्य जस्तो लाग्छ खेम सेन्चुरीसँग होइन?
हजुर,
आज पहिलो गीत गर्नुभएको छ, तर यति राम्रो गीत गर्नुभएको छ होइन? त्यो पनि नेपालको स्टारहरू, खेम सेन्चुरी जस्तो स्टार, नेत्र अर्याल जस्तो स्टार, नन्दु जस्तो स्टार, हुँदाहुँदै पल शाह जस्तो स्टार, सबैलाई एकै ठाउँमा जोड्नुभयो। कति खुसी हुनुहुन्छ आज खेम सेन्चुरीसँग गीत गर्दै गर्दा?
एकदमै खुसी छु। दाईहरूसँग सहकार्य गर्ने ठुलो रहर थियो, आज त्यो पुरा भए। सपना पनि हो मेरो पहिल्यैदेखिको। योभन्दा पहिला एक दुईवटा गीत भए पनि दाईहरूसँग चाहिँ आज यो फर्स्ट गीत हो। एकदमै खुसी छु म।
जस्तो खेम सेन्चुरी चाहिँ अब प्राय नवप्रतिभासँगै अझै नजिक हुनुहुन्छ, किनभने नयाँ भन्यो भने म यो गीत गाउँदिनँ भनेर आजसम्म इग्नोर गरेको पनि देखिएको छैन, र तपाईँले फेरि गीत गाउन जाने, मतलब गीत अफर गर्ने या तपाईँसँग सहकार्य गर्न चाहनेहरू राम्रा स्वर नै जान्छन् होइन? आज लुमा जस्तो नवप्रतिभा यो क्षेत्रमा आउँदै गर्दा तपाईँले उहाँको आवाजलाई सुनेरै सहकार्य गर्ने सोच बनाउनु भयो कि के हो?
होइन, त्यो पनि एउटा हकमा चाहिँ हुन हो पनि, तर म प्रायः जस्तो कमल सकेसम्म नयाँ आवाजसँगै नै काम गर्न अलिक बढी नै रुचाउँछु। पछिल्लो समयमा एउटा त्यो एउटा समय पार गरिसके जहाँ थुप्रै अग्रज गायिका दिदीहरूसँग, साथीहरूसँग, बहिनीहरूसँग चाहिँ काम गरेँ। अब अहिले चाहिँ पछिल्लो समयमा जो साँच्चीकै राम्रो आवाज छ, मेरो आवाज राखेर अथवा मेरो आवाज उहाँहरूसँग जोडेर उहाँलाई पनि राम्रो हुन्छ, मलाई पनि राम्रो हुन्छ र समग्र इन्डस्ट्रीलाई राम्रो हुन्छ भने पक्कै पनि म गाउन तयार नै हुन्छु। त्यही माथि लुमा जस्तो आवाज चाहिँ एउटा जो एकदमै प्रशंसा नै चाहिँ छ क्या, एकदमै प्रशंसनीय नै छ। त्यो मिठासपूर्ण आवाज, झन् यस्तो आवाज जस्तो योभन्दा अगाडि मैले बिना बुढा मगर दिदीहरू हुनुहुन्थ्यो जो तिम्रो बाटो के अरे बस्यो बाटो छे, यस्तो यस्तो आवाज। योभन्दा अझै अगाडि सुमन बहिनी थापा मगरहरू बहिनीहरू हुनुहुन्थ्यो होइन। योभन्दा अझै अगाडि अलि पछि चाहिँ हाम्रो के अरे निर्मला बस्नेत बहिनीहरू हुनुहुन्थ्यो। नयाँ नयाँ दिपिका बेम्बु त अब पहिलो समयको अब लगभग सबैले रुचाइसकेको गायिका नै भइसक्नु भयो।
दीपिका बयम्बुहरू
प्रोफेसनल हिसाबले पनि उहाँले गाइसक्नु भएको छ, उहाँलाई एक ठाउँमा छँदैछ। तर अझै उहाँ जस्तै अरू थुप्रै गायिकाहरू हुनुहुन्छ। जे होस् म खुसी नै हुन्छु उहाँहरूसँग स्वर मिसाउन पाउँदा र विशेष स्पेसली अझ नयाँ गायिकाहरूसँग झन् म खुसी नै हुन्छु।
जस्तो गीत त मजाले मिठै सुनिएकै छ होइन, भिडियो पनि राम्रो बनाउनु भएको छ। यो गीत गर्ने सोच चाहिँ कहिले बन्यो, जबकि यति राम्रो गीत ठ्याक्कै यो पानी परिरहेको बेलामा रिलिज भयो?
खासमा यो अलि पहिले नै गरौँ भन्ने गीत हो, यो चुनावले गर्दाखेरि अलि ढिला भएको चाहिँ हो। अनि फाइनल भइसकेपछि चाहिँ, भिडियो भइसकेपछि, चुनाव सिद्धिसके पछाडि चाहिँ अब धेरै नकुरौँ भनेर चाहिँ आज ठ्याक्कै शुक्रबार पनि परेको थियो, आजै रिलिज गरौँ भनेर अनि
भनेको तपाईँहरूले चुनाव अगाडि नै यो गीतलाई तयार पार्नु भएको थियो,
तयार भएको थियो हजुर। अनि यो चुनावले गर्दा चाहिँ वेटिङमा थियो, सरेको।
सर्यो
अब त्यसपछि चाहिँ आज रिलिज भयो हजुर।
आइहाल्यो होइन?
खेम सेन्चुरीसँग गीत गाउन सकेला नसकेला हुन्छ नि त, त्यहाँ गइसकेपछि डर हुन्छ। तपाईँलाई चाहिँ डर लाग्यो लागेन? अब यत्रो धेरै देशभरि चिनिएको रियालिटी सोको पनि अहिले त निर्णायक जस्तो भएर बस्नुभएको, कोच भएर बस्नुभएको व्यक्ति होइन, उहाँसँग काम गर्न सकेला कि नसकेला भनेर आत्तिनु भयो कि नै?
एकदमै पहिलोचोटि दाइसँग भेट पनि त्यही भयो, फर्स्टचोटि स्टुडियोमै भएको थियो। डर एकदमै धेरै लागेको है, तर उहाँसँग दाइलाई भेटेपछि, दाइले गाएपछि दाइको त्यो व्यवहारले त्यो गाउँदा त्यो फिल चाहिँ भएन मलाई कहिले पनि। त्यो दाइसँग त्यो सिनियर एक हिसाबले त्यो रेस्पेक्ट गर्ने दाइ सिनियर है, उहाँसँग पहिला जुन सोचेको थिएँ त्यो फिल चाहिँ भएन मलाई। उहाँ गएर एकदम सहज भयो।
भनेको सुरुमा चाहिँ डर लागेको थियो, पछि एकदम सजिलो मान्छे हुनुहुँदो रहेछ।
उहाँ गएपछि हजुर उहाँ गएर गाउँदा चाहिँ उहाँको दाइको व्यवहारले है, अनि उहाँले पहिला चाहिँ दाइले नै भोकल गर्नुभयो, त्यसपछि मेरो भोकल हाल्दा चाहिँ मलाई त्यस्तो फिल भएन। पहिला चाहिँ एकदम डर थियो, दाइको अगाडि कसरी गाउला, म त सक्दिनँ होला भन्ने चाहिँ थियो, तर उहाँ गएर गाउँदा त्यस्तो भएन मलाई।
त्यस्तो भएन। आज गीत बजारमा आइरहँदाखेरि होइन, खेमजीको लागि त एकदम ब्याक टु ब्याक सफल गीतहरू छ नै होइन, तपाईँको लागि यो पहिलो थियो, गीत पनि यति मिठो गीत बनेको रहेछ होइन, नन्दुजी र नेत्रजीले यो सहकार्य गरिसकेपछि यो गीत राम्रो हुन्छ भनेर सोच्नुभयो तपाईँले?
एकदमै दाइहरूको पछिल्लो समय एकदमै राम्रो भइरह, त्यो भएर नि मैले दाइहरूको टिमलाई नै चुज गरेको यो गीत गर्नलाई है। अलिकति खर्च धेरै भए पनि गाह्रो त एकदम गाह्रो तरिकाले गरेको, त्यही पनि
कति कति खर्च सक्नुभयो पैसा?
लगभग 8देखि 10 को हाराहारीमा, 8देखि 10 लाखको हाराहारीमा खर्च भयो।
8 देखि 10 लाख है। तर अब खेम सेन्चुरीसँग काम गर्नेहरूले त्यो पैसा नउठाएको रेकर्ड छैन। आज त अब निर्मलाको पनि यो गीतको लगानी उठेर अझ फाइदामा जाओस् भन्ने आशा गर्छौँ होइन।
हजुर एकदमै।
ओके, अब खेम सर तपाईँसँग काम गर्दाखेरि यसकारण पनि खुसी हुन्छन् कि त्यो गीत गाइसकेका कलाकार आज स्टेज नचढेको इतिहास छैन, मतलब सायद त्यसको सफलता पनि मिल्न सकेर हुनसक्छ। हामी हर स्टेजमा देख्छौँ खेम सेन्चुरीले गाएका गीतका कलाकारहरू अहिले लाइन लाएर स्टेजमा गएको र तपाईँको गीत गाइरहेको, यो देख्दै गर्दा नवप्रतिभा को चाहिँ एउटा यो प्रोत्साहन पनि हो मेरो कारण भन्ने लाग्छ तपाईँलाई?
होइन, विभिन्न तरिकाले लिन सकिन्छ यसलाई। कसैको रहर मात्र हुन्छ होइन, तर कसैको सपना हुन्छ। लुमा बहिनीहरूको सपना हो, उनीहरूले गीत सङ्गीतमा भविष्य बोकेर आउनु भएको हो, भविष्य सोचेर आउनु भएको हो। त्यो भएको उनीहरूले कसरी हुन्छ, के गरेर हुन्छ चाहिँ बजारमा मलाई पनि दर्शक श्रोताले चिन्दै भए हुन्थ्यो, म पनि के अरे चाहिँ दर्शक सामु जान पाए हुन्थ्यो, म पनि स्टेज चढ्न पाए हुन्थ्यो, म पनि मेरो परिवारलाई पाल्न पाए हुन्थ्यो, म पनि मेरा भाइ बहिनीलाई स्कुल राम्रो ठाउँमा हाल्न पाए हुन्थ्यो, म पनि मेरो परिवारको खुसी चाहना के चाहिँ दिन पाए हुन्थ्यो मेरो परिवारलाई भनी एउटा घरको जिम्मेवारी छोरी भएर, अब चाहे त्यो छोराले होस् चाहे छोरीले होस्, सबैको आफ्नो घरको आफ्नै दुःख छ, पीडा छ, र पनि गीत सङ्गीतको त्यो मोहले हो अथवा एउटा चाहिँ प्यासनले होस्, सपनाले होस्, अनेकौँ दुःखहरू चाहिँ दिन्छ के कमल। अब म पैसामा गीत सङ्गीतमा राम्रै हुँदै गर्दाखेरि पैसामा बहिनीहरू आउनु मसँग मैले गाएर, हुन त सबै गीतहरू मैले गाएर चाहिँ राम्रो भएको भन्ने त छैन, तर हर कसैको रहर हुनसक्छ। हिजो मलाई चाहिँ मैले मेरो सङ्गीतमा खुमन अधिकारीले दाइले गाइदिए हुन्थ्यो भन्ने हुन्थ्यो, राजु परियार दाइले गाइदिए हुन्थ्यो भन्ने हुन्थ्यो, अथवा गायिका विष्णु माझी दिदीले गाइदिए हुन्थ्यो, म गाउन पाए हुन्थ्यो भन्ने म पनि त्यही जसरी नानीहरू आउनुभयो त्यसरी म पनि आएको होइन। देवी दिदीले गाइदिएको भए हुन्थ्यो भन्ने हुन्थ्यो होइन। अनि थुप्रै अझ विशेष त शर्मिला गुरुङ दिदीको शर्मिला दिदीलाई एकचोटि देख्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो के होइन। जसरी बहिनीहरूको अहिले ठाउँमा हुनुहुन्छ त्यो ठाउँ मेरो पनि थियो र भोलि हिजो हाम्रो अग्रजको पनि त्यही नै थियो, त्यसरी नै जाने हो। अब मैले उहाँलाई मेरो मसँग गाएर उहाँहरू सुपर हिट हुनुहुन्छ त म भन्दिनँ, त्यो भए मेरो भाग्य होइन। योभन्दा अगाडि कहीँ कतै भए पनि चाहिँ मलाई पनि प्लस गरेको र कहीँ कतै गायिकालाई पनि प्लस गरेको एउटा सुमन थापा बहिनी मगर भइनुभयो होइन, के अरे चाहिँ दिपिका ब्याम्बु बहिनी भए होइन, तपाईँको जानुका सुनिता बुढाहरू भए, जानुका तामाङहरू भए, बिमता घरती मगरहरू भए, जो मेरो सर्कल हो, मेरो साथी सर्कल हो।
सुनिता बुढा, जानुका तामाङ, निर्मला,
बहिनी त अहिले आउनुभयो, त्यो बेलामा पनि जस्तो उहाँहरूको जुन मलाई म प्रति गरेको आशा, म प्रति गरेको रेस्पेक्ट, म प्रति गरेको एउटा चाहिँ श्रद्धा नै मेरो लागि सबैभन्दा ठुलो कुरो हो। बाँकी पछि गीत चल्नु नचल्नु भनेको त अब त्यो एउटा कतिपय कुराहरू चाहिँ गीतको पनि आफ्नै कर्म हुन्छ भने जस्तो हो। हामीले मात्र काम राम्रो गर्ने हो कि हामीले निरन्तर दिने। जस्तो बहिनीहरूले अहिले यही गीत गाएर करोड क्लब जान्छ, खत्रै हिट भइन्छ भन्ने होइन, यो उहाँहरूको पहिलो एउटा सिँढी हो, यसलाई राम्रोसँग चाहिँ फुलाउने हो। पहिला पहिला बिरुवालाई राम्रोसँग फुलाउने, त्यसपछि फल आफै दिन्छ क्या।
सङ्घर्ष तपाईँलाई गर्नु पऱ्यो। अहिले उहाँ बहिनी दोहोरी साँझमा काम गर्नुहुन्छ, म पनि हिजो दोहोरी साँझमा काम गरेर आएको। यस्ता थुप्रै गायकहरू हुन्छ जसले दोहोरी साँझलाई एउटा पाठशाला बनाएर आफ्नो भविष्यलाई अगाडि बढाउनु भएको छ। कसरी हुन्छ, के गरेर हुन्छ, अब गीत सङ्गीतमा लागिसकेपछि त केही न केही दुःख त गर्नु पऱ्यो, सायद त्यसको परिणाम हो।
ओके, तपाईँले यो दोहोरी साँझको कुरा गरिहाल्नुभयो, तपाईँ निर्णायक भएको कार्यक्रम भनौँ न the voice of नेपालको त्यो सेटमा पनि कहिलेकाहीँ दोहोरी साँझमा म काम गर्छु भनेर भन्नुहुन्छ नि उहाँहरूले होइन, त्यसले चाहिँ कति खुसी लाग्छ खेम सर, तपाईँ आफैले यत्रो लामो
हो नि, होइन मैले पनि भन्छु, म पनि दोहोरी साँझमै गर्दा आएको हो नि। दोहोरी त हाम्रो पाठशाला हो, दोहोरी त हामीले त्यहाँ धेरै कुराहरू सिक्न सकिन्छ होइन। त्यहाँ त हामीले चाहे त्यो सङ्गीतभित्रको सबै कुराहरू सिक्ने पाउनु, आफ्नो हौसलाको कुराहरू होस् होइन, आफ्नो हिम्मतको कुराहरू होस्, लाजको कुरा होस्, शर्मको कुरा होस्, त्यो चाहिँ सबै त्यहाँ चाहिँ सिक्न पाइन्छ अथवा हटाउन पाइन्छ, आत्मविश्वास बढाउन पाइन्छ होइन। त्यो एकदमै खुसी लाग्छ। दोहोरी त हाम्रो सबैभन्दा प्रमुख ठाउँ नै दोहोरी हो कलाकारको लागि, किनकि त्यो एउटा पाठशाला हो, हाम्रो स्कुल हो।
तपाईँ यस्तो खुल्ला व्यक्ति पनि हो होइन, मलाई याद छ तपाईँ दोहोरी साँझमा राति 11 बजे 12 1 बजीसम्म दोहोरी साँझ हुन्थ्यो सम्भवतः लाग्छ, त्यसपछि बल्ल तपाईँ फेरि स्टुडियो गएर गीत रेकर्ड गर्नुहुन्थ्यो है, त्यो इतिहासहरू पनि
हुन्थ्यो। अनि घर पुग्दा जस्तै दोहोरी साँझमा काम गर्दा 1 बजे लगभग छुट्टी हुन्थ्यो, 12देखि 1 बजीसम्म छुट्टी हुन्थ्यो रातिको, होइन नि? अहिले त्यही छ
अहिले 4 बजेसम्म।
अहिले त झन् लामो हो नि।
बिहान 4।
भन्नाले अहिले रात ए भनेपछि त अहिलेको बहिनीहरू झन्, अहिलेका कलाकारहरू झन् खतरा भयो त, झन् मेहनतिलो भयो के। त्यो बेला चाहिँ हुन्थ्यो। अनि घर पुग्दा चाहिँ हामी घर के अरे 4 बज्थ्यो के, अनि त्यसपछि 4 बज्थ्यो। अनि निन्दा लाग्यो भने लगाइहाल्यो, लागेन भने अनि फेरि हार्मोनियम निकाल्ने, फेरि गीत बनाउने होइन, फेरि को क्लाइन्ट आउँछ, कोही कोही आउला नि होइन, कोही ल एउटा गीत बनाइदिनु भन्ने, रातभर दिनभरि फेरि चाहिँ स्टुडियो कुर्ने, अनि फेरि साँझ परेपछि फेरि दोहोरी साँझ धाउने। त्यो एउटा त्यो सिक हो के।
मलाई गीत दिए हुन्थ्यो भनेर चाहिँ तपाईँ कुर्नुभयो कि नै स्टुडियोहरूमा? किनकि तपाईँले एकदम राम्रो राम्रो सिर्जना फुर्थ्यो, तर त्यो बेलामा नि हुन्छ नि सिर्जना बिक्री हुन गाह्रो हुन्थ्यो नि,
होइन, हो नि कमल, आश लाग्छ नि, आश लाग्छ होइन कसैले चाहिँ, तर त्यति धेरै आशा भन्दै कसैको पछि चाहिँ लागेन म। आफ्नो कर्मप्रति विश्वास चाहिँ गरियो होइन एकदमै। मेरो साथमा शम्भु कुँवर हुनुहुन्थ्यो, मेरो साथमा नेत्र अर्याल दाई हुनुहुन्थ्यो, मेरो साथमा ओबी भाइहरू हुनुहुन्थ्यो, मेरो साथमा अनि अरू त्यो बेलामा खुमन अधिकारी मेरो साँच्चीकै गुरु नै हो, मेरो गुरु दाइले कहिलेकाहीँ चाहिँ बेला बेला हाम्रो फोन पनि हुन्छ, माया सर्दा दाइहरूले मलाई धेरै कुरा सिकाएको, मलाई प्रिज्मा स्टुडियोले सिकाएको छ, मलाई मालाश्री स्टुडियोले सिकाएको छ होइन। मैले अझ मलाई साँच्चीकै पैसामा विश्वास गर्दा विनोद बाजु दाइले दाइ हो, जसले एकदम साथ कलाकार बन्छस् भाइ, त एकदम खत्रै कलाकार बन्छस् भन्थे। म भयो कि भएन थाहा भएन, तर उहाँले गरेको मलाई माया के।
किनभने तपाईँले अरूलाई गीत दिनुहुन्थ्यो होइन, त आफै गा भन्ने चाहिँ विनोद बाबुले हजुर
जस्तै अहिले नन्दु भाइहरू हुनुहुन्छ, म्याक्सिमम् गीत बनाउने मध्ये एउटा सर्जक पर्नुहुन्छ। त्यो बेलामा मैले चाहिँ के अरे महिनाको 30 दिनमा 29 दिन त म स्टुडियोमै हुन्थेँ, 30का गीतहरू उत्तिकै रेकर्डिङ गरिन्थ्यो होइन।
सबै तपाईँको हुन्थ्यो त्यो बेलामा
हो, चल्न चाहिँ सबै सृजनाहरू चल्थेनन्। त्यो एउटा सङ्घर्ष हो, त्यो एउटा मिठो सङ्घर्ष हो क्या। त्यसपछिको चाहिँ खोली तारिसकेपछि पारी जाँदा कति कति आनन्द हुन्छ, त्यही चिज अहिले मैले फिल गरेको छु। त्यो सबै दर्शक दीर्घाको हात हो। त्यही लाइनमा, त्यही सङ्घर्षको लाइनमा अहिले बहिनीहरू हुनुहुन्छ। त्यही हो, दोहोरी साँझ त हाम्रो, मेरो त घरै हो, चाहिँ हाम्रो परिवार हो दोहोरी साँझ, हाम्रो सङ्घर्ष गर्ने ठाउँ हो, हामीले पढ्ने ठाउँ हो। दोहोरी साँझले धेरै कलाकारको चाहिँ जिन्दगी बनाएको छ।
जिन्दगी बनायो। अब आज खेम सेन्चुरीले त्यो भन्दै गर्दा एकादेशको कथा जस्तो त लागेको छैन, तपाईँ त अब बल्ल त्यही सङ्घर्षमा हुनुहुन्छ।
हो एकदम। दाईहरू नि त्यही सङ्घर्ष गरेर अगाडि जानुभयो। तर अहिले 4 बजेसम्म गर्दा चाहिँ ऊ बेला त छोटो हुन्थ्यो अरे दाईहरूले टाइम चाहिँ, अहिले चाहिँ धेरै भयो। अहिले त बिहान 4 बज्छ, रुम जाँदा के गर्दा 5 5:30 हुन्छ, बिहान उज्यालो भइसक्छ अहिले त जाँदा।
उज्यालो भइसक्यो होइन,
एकदमै पहिला सजिलो त थिएन, पहिला नि गाह्रै हो
पहिला त काम गर्न काम पाउनै गाह्रो थियो नि त, कम्तीमा अहिले त काम पाउन त सजिलो भएको छ,
एकदम, काम पाउनै
कर्म त कुनै पनि चिज कर्म सजिलो छैन के, हुँदैन के होइन।
सजिलो छैन। हजुर हजुर,
के भन्दै हुनुहुन्थ्यो, भन्नु भन्नु।
त्यही हो, सजिलो त छैन, गाह्रै छ, तर
अहिले सजिलो भइरहेछ, आफूले सहज महसुस गर्न पाइएको छ।
सहज महसुस गर्न पर्यो। फेरि त्यो सजिलै बाटोले त्यो राम्रो बाटो पनि लैजाँदैन। जति दुःख गर्यो, जति स्ट्रगल गर्यो, भोलि त्यो सफलता चुम्यो भने त्यो मजा जति केही पनि हुँदैन। त्यही भएर दुःख गर्न चाहिँ छोड्नुहुन्न, आत्तिनु हुँदैन, बिस्तारै सबै कुरा म्यानेज हुँदै जाने हो जस्तो लाग्छ मलाई।
ओके, अब नन्दुजी पनि हुनुहुन्छ जस्तो लाग्छ, नन्दुजीलाई पनि म फ्रेममा बोलाउँदै गर्छु, नन्दुजीलाई नै आउन अनुरोध गरेँ।
मैले नेत्रजी त गइसक्नु भएको छ। जस्तो खेम सर, तपाईँलाई मैले सोध्न मन लागेको चाहिँ अहिले भोइस अफ नेपालमा नि हुनुहुन्छ, भोइस अफ नेपाल पनि त टाइम कहिलेकाहीँ त 1-2 नै बज्छ होला सुटिङ गर्न होइन? यो लामो समय एकदमै धेरै बसेको कुन समय छ, कुन कार्यक्रम छ त्यो एकदम लामो समयसम्म?
कसरी कसरी
के अरे सुटिङ त लामो हुन्छ नि त, रातिसम्म बसेको
होइन नि, 2 बजी नै घर आइन्छ कहिलेकाहीँ त, कहिलेकाहीँ कुर्सी बिग्रिन्छ, कहिलेकाहीँ त्यहाँको अब हरेक कुराहरू हुन्छ नि, अब भित्री कुराहरू, प्राविधिक कुराहरू कहिलेकाहीँ मिस्टेक हुन्छ, माइक कहिलेकाहीँ चल्दैन, पानी पर्छ फेरि रोकिनु पर्छ, त्यो अब भित्री दुःख त कति छ कति छ नि, बाहिर हेर्दा त वाउ देखिन्छ होइन। फिनालेमा चाहिँ अलिक बढी नै बस्नुपर्छ। हामी त रातभर जागरण हो, मलाई त राति केही फरक पर्दैन।
अब त बानी परिसक्यो होला होइन? त्यस्तै भएर निन्द्रा पनि लाग्दैन होला, पहिला दोहोरीमा धेरै राति हुन्छ नि अनिदो बस्यो होला।
बहाना त त्यो गरिन्छ, तर कुरा अर्कै होइन।
अब के हो त्यो अर्कै कुरा चाहिँ?
भन्नाले अब चाहिँ रातिमा म बढी काम चाहिँ गर्छु कि खासमा चाहिँ मेरो काम गर्ने ठाउँै राति हो होइन। रात परेको बेलामा बहुत काम गर्छु होइन,
भनेको गीत बनाउनेदेखि सबै बेलुकै हो तपाईँ।
फेरि अर्कै बुझ्छ हेर, अन्यथा लाग्ला। भन्नाले जस म बढी एक्लो भएर काम गर्न बढी रुचाउँछु, अनि फिल आउँछ क्या बढी। मसँग हार्मोनियम छ, किबोर्डहरू छ, किबोर्डमा फिल भयो आएन भने हार्मोनियममा आएन भने किबोर्डमा होइन, अब त्यो भएन भने फेरि ताल बनाएर फेरि गीत बनाउने, यस्तो चिजले पनि मैले रातभरि बस्छु। कहिलेकाहीँ अब साथीभाइसँग कुरा गरिहालिन्छ, त्यो बानी पनि भयो, पहिला दोहोरी साँझको बानी पनि भयो। फेरि म त्यो सानैदेखि नै अलिअलि अलिअलि अल्छी नै हो क्या बाबु।
अब नन्दुजी छ नि, सोधिहालेँ, ठ्याक्कै आइहाल्नुभयो होइन। नन्दुजी, अब यो गीत तपाईँको एकदम सुपरहिट भइरहेछ, मलाई लाग्छ लाली बजारमा नि उहाँकै छ कि छैन? अब म लाली बजारको एकछिनपछि कुरा जोडौँला।
होइन, ऊ हो, तपाईँले भन्न खोज्नु भएको उस हो कि के अरे स्याउली
यो गीत जोडिएकै विषयमा जोड्छु म होइन।
स्याउली बजार।
स्याउली बजारमा त तपाईँको होइन।
बजार भन्नुभएको, बजार त बजारै हो,
अब ओके ल, अब स्याउली बजारको कुरा जोड्न मन लागिहाल्यो होइन, त्यसपछि यो गीतमा आउँला। स्याउली बजार यति पपुलर भयो है, त्यसपछि त अहिले नन्दु परियार भनेर जसले पनि चिन्न थालिहाले। त्योभन्दा अगाडि नै गीत त धेरै चलेको थियो। सर्जक भएर यसरी चिनिँदा चाहिँ कति खुसी लाग्यो?
अब आफूले गरेको कामबाटै आफ्नो नाम चिनिनु त एकदमै त्यो जसलाई पनि खुसी लाग्ने कुरा हो। मैले गरेको कामहरू चाहिँ दर्शकहरूले मन पराइदिनु भएको छ, म त्यसमै एकदमै खुसी छु। बाँकी कुरो अब सबै गीतहरू चल्छ चल्दैन, चले जतिको गीतहरूबाट चाहिँ मलाई चाहिँ चिन्नु भएको छ होइन। मैले चाहिँ
अहिले कतिवटा जति करोड क्लबमा पुग्यो, कुन कुन गीत तपाईँको
त्यति त्यस्तो धेरै त छैन, अब भर्खर भर्खरै सुरुवात हुँदैछ। अब एउटा दुइटा भनौँ न, पोखरा पृथ्वी चोक, अनि यही वर्षभित्र अनि स्याउली बजार, अहिले यही वर्षभित्र दुईवटा मात्र छ।
त्यो पनि भयो
अब दर्शकले माया गरिदिनु
लाइनमा यो छ
लाइनमा, यो पनि जाने भयो करोडमा। अब
त्यो दर्शक श्रोताहरूकै हातमा छ। अब हामीले त बनाएर दियौँ, बाँकी अब करोडमा पुर्याउने के कति करोडमा पुर्याउने चाहिँ दर्शकको हातमा छ।
काम चाहिँ दर्शक। ओके, तपाईँले जस्तो फिल्ममा पनि यति धेरै अफर आइरहेछ अहिले, योभन्दा अगाडिको पनि कुन चलचित्रमा तपाईँले गाउनुभएको थियो?
कोसे ढुङ्गा होला
कुर्सी ढुङ्गामा होइन? त्यो पनि चलचित्र आउनुभन्दा अगाडि नै गीतले गर्दाखेरि चलचित्र हेर्न धेरै दर्शक गए। अब लाली बजारकै कुरा जोडौँ होइन, यो फिल्ममा तपाईँले गीत गाउनुभएको छ, दिपिका बहिम्बुरु तपाईँले गाउनुभएको गीत होइन, यति धेरै पपुलर भइरहेछ अहिले, एक हप्तामै 40-45 लाख बढी दर्शकले हेरिसकेका छन्, कति खुसी लाग्छ त्यसले चाहिँ?
होइन। अब त्यो त के अरे अघि नन्दु बाबुले भने जस्तै त्यो खुसी त हुन्छ नै होइन। सिर्जना जुन किसिमको सङ्घर्ष छ नि भित्र, यो पर्दा पछाडिको सङ्घर्ष छ नि, त्यो हेरेपछि कहिलेकाहीँ यसरी गीत फ्याट्ट चाहिँ दर्शक सामु आएर दर्शकले चाहिँ दर्शक दीर्घाले अडियन्सले चाहिँ जुन किसिमको माया दिनुहुन्छ नि त्यो किसिमको त अब खुसी लाग्ने नै भयो। लाली बजारको हकमा चाहिँ प्रदीप दाई हुन त एम थापा दाई अहिले डिरेक्टर हुनुहुन्छ, प्रदीप दाईहरूले चाहिँ मलाई लाग्छ प्रड्युस गर्नुभएको अहिले। तर प्रदीप दाईहरूको चाहिँ पहिलाको सिनेरीहरू हेर्ने हो भने पहिलाको के भन्छ त्यसलाई, पहिलाको चिजहरू, पहिलाको फिल्मको त्यो एउटा जात्रै फिल्मको हकमा हेर्ने हो भने फिल्म चाहिँ एकदमै चलेको, फिल्म चाहिँ खत्रै चलेको, सबै फिल्महरू एकदम सुपर डुपर फिल्महरू छ नि त।
जात्रा जात्रा महाजात्रा
अनि दाइहरूले आफैले भन्नुहुन्थ्यो कि हाम्रो चाहिँ गीत चाहिँ चलेको छैन है बाबु, गीत गर्न डर लाग्छ, तर यसपालि चाहिँ ल हजुरले चाहिँ अलिकति लोकशैलीको चाहिँ फ्लेभर उतै पश्चिमेली दाङ सन्ल्याङतिर चल्ने खालको अलिकति झ्याउरे बिटमा चाहियो भनेपछि त अनि अब मेरो त अब त्यो जिनमै त्यही छ होइन, होइन लोक जिनै हो हाम्रो त होइन।
नचाहिदिने होइन,
अब त्यो भइसकेपछि म पनि एक्साइटेड भएँ, तर डर चाहिँ थियो क्या, के गर्लान् कसो गर्लान् भन्ने चाहिँ थियो। तर एक्कासी जब गीत आयो, अनि चाहिँ जब गीतको चाहिँ प्रिमियर सो भयो अनि त अरे वाह, त्यसपछि चाहिँ एक किसिमको त्यो वार र त्यो मिडियामा चाहिँ त्यो गीतलाई माया गरेको देख्दा एकदमै खुसी लागेको छ। मलाई च्यालेन्ज चाहिँ थियो कि पहिला गीतहरू यो गीत फिल्मको हकमा, दाइहरूको फिल्मको हकमा चाहिँ नचलेको, यसपालि मेरो मैले त बनायो फेरि म के हुने हो कसो हुने भन्ने थियो। भगवान्को आशीर्वाद राम्रै भयो। अब यस्तो छ कि मान्छेलाई प्रेसर जस्तो अब मान्छे अन्तिममा चाहिँ के त भन्दा गीत हिट कि नहिट भन्ने हुँदो रहेछ कि। तर अब हामीले त हाम्रो नजरबाट त्यो त पछि देखिने कुरा हो, तर पहिला चाहिँ के हुन्छ भने हामीले त काम गर्ने हो नि, पहिला त मेन राम्रो काम गर्ने हो कि राम्रो सृजना गर्ने हो। मन नपराउने पराउने कुरा चाहिँ पछि कुरा भयो। यति यस्ता थुप्रै यस्ता गीतहरू पनि छन् कि जो खत्रै गीत छन्, कति मिठो गीत छ, संस्कारी गीत छ, संस्कार बोकेको गीत छ, मौलिक भएको गीत छ, नेपाली माटोले चाहिँ खोजेको गीत छ, र पनि कहिलेकाहीँ त्यो गीतहरू बजार सामु आउँदैन, अडियन्सले मन पराउँदैन। र कहिलेकाहीँ कमर्सियल छ, ट्वाक्क चाहिँ लाग्ने दिमागमा लाग्ने केही हुकलाइन जस्ता होइन, जस्तै स्याउली बजार भएका कुराहरू होइन, जस्तै अरू थुप्रै गीतहरू छन् जो त्यो अलि जो नेपाली समाजमा बोलिरहेका शब्दहरूलाई ट्याक्क लिएर गीत बनाइदियो भने त्यसलाई अलिक बढी मात्रामा चाहिँ मान्छेहरूले इन्जोय गरिदिनु रहेछ। यो यस्तै छ, खुसी नै छु त्यो गीतको हकमा। लाली बजार माहौल राम्रै छ।
ओके, एक टुक्का लाली बजार सुनौ, त्यसपछि आज ए ल ओके ल लुमाले सुरु गरौँ ल त्यसो भने ल।
होइन, पहिला लुमा किन भन्दा गीतको अहिले हामी टुलु फिल्मको गीतकै परिवेशमा छौँ।
ओके ल, अनि त्यसपछि म त्यो गाउन लाउँछु।
बेला भो बे गर्ने दोधार छु के गर्ने, मेरो बेला भो बे गर्ने दोधार छु के गर्ने, नहेर टुलु टुलु ए माया नहेर टुलु टुलु, शिरको फुल खस्ला माया बस्ला, शिरको फुल खस्ला माया बस्ला, शिरको फुल खस्ला माया बस्ला। Thank you.
ए छ माया छ भन कि त दाइ नभन, ए छ माया छ भन कि त दाइ नभन, नहेर टुलु टुलु नहेर
कि त दाइ नभन ए छ माया छ मन, कि त दाइ नभन, नहेर टुलु टुलु ए माया नहेर टुलु टुलु, शिरको फुल खस्ला माया बस्ला, शिरको फुल खस्ला माया बस्ला।
फुल खस्ला माया बस्ला।
ओके, शिरको फुल खस्ला माया बस्ला होइन, हात कि पानको पात कि के हो, ठ्याक्कै ठ्याक्कै त्यो टाइपको भाका रहेछ।
छैन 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 छैन, मिठो मिठास भन्नु न, त्यो हो क्या कुरा, त्यो हो मिठास छ त्यहाँ।
भाका भनिनँ मैले, ठ्याक्कै मिठास
नन्दु ऊ आफै मिठो गायक हो कि खासमा चाहिँ, यस्तो मिठो गाउँछ। उनी जब प्रोग्राममा हिँड्ने बेलाका दिनहरू मैले सम्झिन्छु क्या, अनि चाहिँ सबैले उनलाई राजु परियार दाईसँग चाहिँ के भन्छ त्यसलाई मिलो भन्नुहुन्थ्यो, अथवा दाईको श्रेणीमा राख्नुहुन्थ्यो।
आवाज मिल्यो पनि
हाई पिच उस्तै राम्रो गाउँछ क्या उसले, हाई पिचको हकमा चाहिँ आवाजको कुरा चाहिँ मलाई थाहा भएन, जे होस् हाई खत्रै माथि पुऱ्याएर गाउन सक्ने अनि जसरी पनि गाउन सक्ने, गा भनेपछि त गाइहाल्ने के। अनि बुटोलको सेरोफेरोमा वरिपरिमा बसेको प्रिय भाइ, कतिचोटि त मैले आफैले पनि तिमीहरू चाहिँ यहाँ बसेर हुन्न, अलिक ठाउँमै गएर आफूलाई दुःख गराऊ र पछि समयमा यिनीहरू आए पनि अनि अहिले ल यो अब लगभग पछि समयमा माहौल उनीहरूकै छ त्यो भएर। अनि त्यो गीत जस्तो शब्द छ, जस्तो हुक लाइन छ, त्यस्तै खालको भाका बनाउन सक्ने खुबी भएको भाइ हो। अनि गीतमै मिठास यस्तो मिठास हुन्छ कि अनि हामी गाउने हामी त मिठास खोज्ने हो, त्यो भएको भएर अनि हामी गाउने मान्छेलाई एकदमै इन्जोय गरेर चाहिँ गाउने गरिन्छ र मिठै भएर मिठै बनाएर हामीले मिठो गाउने हो। त्यही नै हो कि के थियो के हो केही कुरा
ओके हो। नन्दुजी होइन, अब तपाईँ काठमाडौँ आउँदै गर्दा खेमजीले भने जस्तै तपाईँको एउटा प्रगतिको कुरा पनि रहला होइन, आज ब्याक टु ब्याक गीतहरू हिट भइरहेछ, तर तपाईँले सिर्जना गरेर हिट भइरहेछ, आवाज मिठो हुँदा हुँदै पनि पछाडि। यसै गरी खेम सेन्चुरी पनि कुनै समय सिर्जना मात्रै गर्थे हिट हुन्थे, आवाज पछाडि हुन्थ्यो। अब तपाईँलाई त्यसै गरी खेम सेन्चुरी जस्तै हामीले पर्दामा मजाले गायककै रूपमा कहिले देख्न पाउने?
त्यस्तो त अब मैले बेला बेला गाइरहेको हुन्छु, अब दाईको श्रेणीमा त नराख्नु होला। मेरो अब मैले पनि बेला बेलामा गाइरहेको हुन्छु, मैले गाएका गीतहरू पनि कतिपय गीतहरू मन पराइदिनु भएको छ। बिस्तारै बिस्तारै गाउँदै जाने हो।
जस्तै गाइदिनु न।
मैले करीमै फुटेको केही छुट्यौ कि भन्थ्यौ नि थाहा पाइन तिमी छुटेको, यो गीत असाध्यै मन पराइदिनु भएको छ। दाइले बनाएको गीत यो दसैँ तिहारको होइन दाइ, रातै रमाइलो।
ए दसैँ र तिहारमा रातमा ए होइन, मैले बनाएको गाएर जुन पहिला त
पहिला दाइले बनाएको मैले गाएको हो,
ए हो,
उसले अनि
पहिला दाइले बनाएको मैले गाएँ, अहिले मैले बनाएको दाइलाई दिएँ।
त्यही मात्र बाबु, त्यही मात्र गाएको,
त्यही मात्रै हो।
एउटा गाइदिनु त अलिकति कस्तो सुन्नु,
त्यति एउटा हो।
अहिले त दसैँको माहौल छैन।
केही हुन्न, त्यो त हामीलाई याद भयो।
हर हर बासना ओ झिलिमिली गाउँ र सहर, आहा रातै रमाइलो दसैँ र तिहारमा रातै रमाइलो, दसैँ र तिहारमा रातै रमाइलो, त्यही माथि मायाको हाँसै रमाइलो, त्यही माथि रुमाको हाँसै रमाइलो।
रातै रमाइलो दसैँ र तिहारमा त्यही माथि लुमाको साथै रमाइलो, त्यही माथि लुमाको हाँसै रमाइलो।
यो गीत दाइले बनाएको गीत मैले गाएको थिएँ।
ए मैले त बिर्सेको यार यो गीत त।
यो प्रत्येक वर्ष हो
अनि हो नि हो,
हरेक दसैँमा यो गीत नबजेको रेकर्ड छैन कि त्यही भएर।
एकदम।
पहिला त मैले चाहिँ बनाएको गाएको होइन नि त है, त्यो अहिले उसले मलाई बनाइरह।
ए
ल रे ल ल एकदम
भनेको पालोको पैँचो चाहिँ आउँदो रहेछ नि के सर?
अब मैले आफैले गाए पनि दाइले बनाएको गाउनुपर्छ, किनकि मलाई त्यो राम्रो भएको छ त्यो गीत होइन। अब दाइले दिएर एउटा चडक्क पारियो होइन दाइ।
अब तपाईँको लाली बजारको नि गीत त सुन्नै पर्छ, किनभने धेरै चलचित्र हेर्ने दर्शकहरूलाई पनि थाहा होस् होइन, तपाईँको त्यो गीत पनि आइसकेको छ, हिट भइसकेको छ, चलचित्र पनि आउँदैछ भनेर।
यो विशेष त चाहिँ के अरे महिला गायिका प्रधान गीत हो खासमा चाहिँ होइन।
लुमाको। तर तपाईँको एक टुक्का चाहिँ राम्रै सुनिएको छ लास्टमा।
मेरो थियो है, मेरो थियो।
त्यो
तिम्रो कस्तो रे,
बिर्सिनु भयो?
आफैले गाएको गीतहरू यस्तो लिन्छ, तर यो नयाँ लेटेस्ट हो। ए मायालाई के थियो म बैना, फुल देऊ कि फुल बुट्टे रुमालाई, ए मायालाई के देऊ म बैना, फुल देऊ कि फुल बुट्टे रुमालाई, ए फुल देऊ कि फुल बुट्टे रुमाल।
मायालाई के दिउँ म बैना, ए फुल देऊ के रुमाल।
तिम्रो माया जतनले राखौला, माउले चल्ला ढाके झैँ ढाकुला, ए तिम्रो कताको
ढाके झैँ तिम्रो माया तिम्रो
जतनले राखौला, माउले चल्ला ढाके झैँ ढाकुला।
मौले चल्ला ढाके झैँ ढाकुला।
नयाँ नयाँ भएर पनि हो क्या गीत होइन। ल एकदमै यो गीत चाहिँ हाम्रो रमेश विजी दाई, म त दाईको आशीर्वाद को खाँचो मलाई जहिले पनि परिरहेको हुन्छ। दाईसँग धेरै सल्लाहहरू, सुख दुःखहरू गर्ने गर्छु अथवा लिने गर्छु सल्लाहहरू। सर्जकको पनि महासर्जक जो आफैमा एकदम बौद्धिक व्यक्तित्व हुनुहुन्छ, जो बाहिर हुनुहुन्छ, दाईसँग दाईको शब्द हो, रमेश विजी दाईको शब्द। दाईलाई एकदमै यहाँबाट एकदमै सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु।
अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, लुमालाई नै सोधिहालेँ। अब यो गीत तपाईँकै युट्युब च्यानलबाट आएको छ होइन, के सर्च गरेर हेऱ्यो भने भेटिन्छ?
लुमा केसी युट्युब च्यानलमा छ। लुमा केसी हान्यो भने आउँछ, नभए नहेर टुलु टुलु हेर्ने हान्यो भने नै आइहाल्छ युट्युबमा।
आइहाल्छ होइन।
हजुर।
तपाईँलाई अल the best, यति राम्रो गीत गाउनुभएको छ। जाँदा जाँदै खेम सर होइन, अब हामीले यति प्रगति देखिरहेछौँ होइन, सबैको मन जितिरहनु भएको छ, त्यस्तो नयाँ प्रोजेक्टहरू केही तयारी गर्दै हुनुहुन्छ?
नयाँ त कति छन्, कति छन्, एकदमै नयाँ छ, नयाँ छ, नयाँ नयाँ गायिकाहरू आउने क्रममा हुनुहुन्छ, नयाँ गायकहरू आउने क्रममा हुनुहुन्छ, नयाँ सर्जकहरू चाहिँ आउने क्रममा हुनुहुन्छ।
सबै
चाहिँ एकदम सबैलाई स्वागत छ। र नयाँ गीतहरू पनि हामीले गाएका छौँ, मैले बनाएको, बाबुले बनाएको, के अरे चाहिँ थुप्रै गीतहरू, अलिकति फिल्मका गीतहरू पनि छन्, अलिकति मेरो आफ्नै युट्युबबाट आउने गीतहरू पनि छन्। अब अझै के भन्छ त्यसलाई, अन्य कम्पनीहरूबाट आउने गीतहरू पनि छन्, अझै खतरा खतरा गीतहरू छन्।
अन्य कम्पनीहरूको भयो।
तपाईँको बिचमा एकजना एकदम राम्रो मोडल पनि राख्न मन लाग्यो होइन, प्रीतिजी।
राख्ने के त
हुन्छ राखौँ न, जता राख्न पनि मिल्यो। अझै अगाडि जाने कि खेम सरकै बिचमा बसौँ ल, ठिक छ ल होइन। म अब यहाँ चिनाउ जस्तो लाग्यो, यति राम्रो डान्स गर्नु हुँदो रहेछ कि तपाईँले हेर्नु पनि म्युजिक भिडियो आज कस्तो लाग्यो प्रीतिको डान्स?
हेरे प्रीति बहिनीसँग मेरो पहिला भेट भएको थियो र बहिनी नानी?
किन फर्स्ट टाइम
थिएन थिएन।
भेट नभए पनि धेरै पहिलादेखि भेट भयो जस्तो, नखाए नि खाए जस्तो, पेट भयो जस्तो होइन, एकदम राम्रो छ बहिनीको।
भविष्य देख्नुभयो जस डान्समा चाहिँ।
होइन, नाचेर नाची पनि राख्नु भएको छ नि बहिनी होइन?
हामीले टिकटकमा चाहिँ उहाँको डान्स मजाले हेर्न पाउँथ्यौँ, यो गीतमा हेरेपछि झन् एकदम राम्रो रहेछ भन्ने महसुस भयो।
राम्रो छ, राम्रो छ, अझै उन्नति प्रगतिको कामना।
धन्यवाद।
अब अहिले मैले अघि नै भनेको थिएँ प्रगतिभित्रको प्रगति थपिएको होइन, तपाईँ जानु लागेको छ, त्यही भएर मैले अन्तिममा सोधिहालेँ होइन। अब यो सधैँ बाइकमा मोटरसाइकलमा त लामो समय हिँड्नुभयो तपाईँले होइन, अहिले चलाउनु छोड्नुभयो होला
म त अझै पनि मोटर बाइक स्पिडमा हिँड्छु नि।
होइन? मैले तर आज गाडीमा देखेँ तपाईँ गाडी किन्नु भएछ भन्ने चाहिँ आज बल्ल थाहा हो होइन।
होइन
कति भयो तपाईँले हुन्छ नि अब यो लग्जरी भन्न, तर बाध्यता तपाईँ त अब राति 2 वर्षमा 3 वर्षमा बस्नुपर्ने भयो भने पनि गाडीको आवश्यकता पनि पर्छ होइन।
होइन, ए यस्तो भन्ने कुरा सुन्ने सुनाउने कुरा होइन कि।
तर मैले सोधेँ नि त, मैले सोध्ने कुरा त हो नि त होइन।
चेन्ज
कति भयो तपाईँले अब मजाले हुन्छ नि यो आफ्नो यात्रा चाहिँ फरक तरिकाले लानु थाल्नुभएको?
त्यो हो, एकदमै thank you so much. त्यो चाहिँ कमलको दुईवटा घर छ, थाहा छ?
गाउँमा दुइटै छ,
अनि चाहिँ अहिले चाहिँ त्यो अब गाडी पनि छ, गाडी छ, अनि चाहिँ देखिने एउटा छ, नदेखिने कति छ।
गाडी किन्दैछ भन्नुभयो।
प्राइभेसी के के कुराहरू चाहिँ मलाई त्यो
होइन, मैले त्यो भन्न खोजिनँ, मतलब त्यो आवश्यकताले नै खोज्दो रहेछ भनेर सोध्न खोजेँ खास
होला, अब त्यही भन्नु पऱ्यो, त्यही भन्नु पऱ्यो।
त्यही भन्नु पऱ्यो। ओके, अल the best. अब मैले तपाईँलाई बिदा गरेँ है त। र प्रीतिजी, अब आज लुमाजीसँगको सहकार्य कस्तो भयो भनिदिनुहोस् न।
नन्दु यता बस, यहाँ बस, होइन यहाँ होइन, दुईजना कुरा गर्नु, अझै राम्रो कुरा गर्नु।
ल, लुमाजीसँगको सहकार्य कस्तो भयो?
एकदम राम्रो नै भनौँ, मलाई एकदमै हेल्प पनि गर्नुभयो, यो गीतमा मलाई सम्झिनु भयो, उहाँलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु।
यहाँ सुन्तला
ओके, जस्तो तपाईँले गीत खेलिहाल्नुभयो, पल शाह नेपालको स्टार होइन, अहिलेको यङ स्टार, कस्तो महसुस गर्नुभयो पल शाहसँगको सहकार्य चाहिँ?
आफूलाई आफूलाई एकदमै के भन्ने भाग्यमानी सोचेको छु।
भाग्यमानी डर लाग्यो कि लागेन? उहाँ त एकदम पपुलर आर्टिस्ट होइन, मसँग म्युजिक भिडियोमा खेल्नु
अब मभन्दा एकदम सिनियर मान्छे हो उहाँ त, डर त लाग्छ एकदमै।
डर चाहिँ लाग्छ होइन? जस मजा हुन्छ नि गीत खेल्दै गर्दाखेरि यति राम्रो गीत भनेर मजा लिनुभयो गीतमा।
एकदमै।
तपाईँलाई लाग्थ्यो जस्तो यो गीत खेल्दै गर्दाखेरि आज यति धेरै दर्शकहरूले सुरुवातमै माया गर्छन् भनेर सोच्नु भएको थियो? किनभने अहिले अडियोमै यति धेरै सुनिसकेका छन्, अब त भिडियो आज आइसकेका छ, तपाईँले सोच्नु भएको थियो यो गीत यति धेरै चर्चित हुन्छ भनेर?
खै अब त्यो त भाग्यको खेल हो।
तपाईँ एउटै जिल्लाको हुनुहुन्छ?
नै होइन, म प्युठानको, प्रीति चाहिँ गोर्खाको।
तपाईँ कहाँको हुनुहुन्छ? गोर्खाको है, गोर्खाली र प्युठानेको भेट भएको भनौँ न होइन।
हजुर हजुर हजुर।
अब यस्तो राम्रो गीत पाउनु भएको छ दुवैजनाले होइन, प्रीतिले रोज्नु भएको तपाईँलाई कि तपाईँले रोज्नु भएको प्रीतिलाई?
मैले नै रोजेँ, हामी खासमा सँगै काम पनि गर्ने हो, अनि एकदम मिल्ने साथी पनि।
ड्रेस पनि एउटै लाउनु भएको रहेछ,
हजुर, मिल्ने साथी पनि, सँगै काम गर्ने पनि, अनि मिलेरै गरेको।
मिलेर गरेको।
हजुर।
तपाईँलाई चाहिँ जस्तो त्यो गीतमा म्युजिक भिडियोमा खेल्दै गर्दाखेरि मलाई सुट हुन्छ भन्ने लागेको थियो?
लागेको थिएन,
लागेको थिएन? ए सुट हुन्न भन्ने डर थियो
अलि डर चाहिँ लागिरहेको थियो। जी
तपाईँले? अनि अब यत्रो लगानी गर्दै हुनुहुन्छ, नयाँ मोडल, ओहो यो त रिस्क मोल्दैछु भनेर चाहिँ मनमा नै सोच्नु भएको थिएन?
होइन, ऊ नयाँ भए पनि सधैँ दिनकै देखिरहेको उसको प्रतिभा चाहिँ एकदम नजिकबाट देखेको छ हामीले, उसले गर्न सक्छ भनेरै गरायो हामीले। हजुर।
भनेपछि प्रीतिलाई हेर्नु त त्यत्रो विश्वास गर्नुभएको रहेछ। गीत त मैले हेरेँ होइन, पल्सा त अब हामीले स्टारै मानिसक्यो भएर होला उस्तै लागिहाल्यो। मलाई तपाईँको डान्स यति मन पर्यो नि, सायद भिडियो हेर्ने साथीहरूले आएर यो इन्टरभ्यूमा पनि ल प्रीतिको डान्सको चाहिँ फ्यान भन्छन् स्योर हो होइन। दोहोरी साँझमा पनि तपाईँ दुवैजना सँगै नगरकोटमै काम गर्नुहुन्छ होइन, कति वर्ष भयो प्रीति काम गर्न थाल्नुभयो?
मैले 3-4 वर्ष भइसक्यो।
खुट्टा दुख्दैन दिनदिनै त्यसै गरी नाच्दा
अब घाउै हुन्छ खुट्टामा, दुख्छ, के गर्नु।
है? तर सङ्घर्ष हो नि त होइन, एक दिन फेरि हुन्छ नि खुट्टा नदुख्ने गरी बिस्तारै नाच्दा पनि हुने खालको दिन आउला नि त।
हजुर आउँछ होला।
तपाईँको यो पहिलो म्युजिक भिडियो हो,
होइन, म्युजिक भिडियो धेरै गरेको छु, तर एकदमै ठुलो काम भनेको यही हो।
तपाईँको बिग प्रोजेक्ट भनौँ न।
त्यस्तै भनौँ।
ओके, अल the best दुवैजनालाई। जाँदा जाँदै तपाईँको कुनै गीत यसो सुनौ भन्ने लागेको छ अन्तिममा?
छैन त्यस्तो, यही गीतलाई नै एकदम धेरै माया गरिदिनु होला भन्न चाहन्छु। पर्खिरहेको छु सानो माया खोली बगर, छिटो आऊ के सानो माया ढिला नगर, रानी सली बनाइमा राख मलाई तिम्रो मनैमा, रानी सली बनाइमा राख मलाई तिम्रो मनैमा। Thank you. यो चाहिँ हाम्रो अर्जुन दाइले र मैले गाएको, अर्जुन सापकोटा दाइ र मैले गाएको, मन्जित पहाडी दाइको शब्द सङ्गीतमा। Thank you so much.
हस्, अल the best दुवैजना।
हस्, thank you.
धन्यवाद।
सञ्चालक लोकसञ्चारकर्मी नेपालका सचिव प्रिय सञ्चारकर्मी कमल सरगमज्यू, त्यसै गरी आज नन्दु परियारद्वारा सङ्गीतबद्ध, नेत्र अर्यालद्वारा शब्द रचना गरिएको र सर्वप्रिय गायक खेम सेन्चुरी अनि त्यसै गरी प्रतिभाशाली गायिका नुमा केसीद्वारा स्वरबद्ध गरिएको नेपाली गीत सङ्गीतले एउटा आशा लागेको, एउटा आशा गरेको, त्यत्तिकै मेहनत गरेको एउटा गीती सङ्ग्रह नहेर ठुलो ठुलोको विमोचन समारोह जसको संस्थागत रूपमा आयोजना गरेको छ लोक सञ्चारकर्मी नेपाल र यही संस्थाका अध्यक्ष श्रद्धेय अध्यक्ष चन्द्रमणि गौतमज्यू लगायत पत्रकार मित्रहरू, त्यसै गरी यो गीतसँग जोडिएका मैले नाम लिइसकेको छु। आज हामी एउटा नेपाली गीत सङ्गीतले एउटा कोही माथि गर्व गर्छ भने यो पुस्ताले जन्माएको, यो युगले पाएको छ एउटा कोहिनूर, यो युगले पाएको छ एउटा हिरा, जो माथि नेपाली सिङ्गो इन्डस्ट्रीले गर्व गरेको छ, यस गीतका गायक खेम सेन्चुरी। त्यसै गरी हिजोदेखि जसरी मुक्तिनाथबाट कालीगण्डकीमा मिसिएको एउटा ढुङ्गा रामदीमा पुग्दाखेरि घोटिँदै घोटिँदै शालिग्राम बन्छ, त्यो पूज्न लायक हुन्छ भने जस्तै हिजो 65-66 सालदेखि जन्मेकै गाउँमा छु, कसैले नै देख्दैन निर्मय, म त्यस्तो ठाउँमा छु जस्ता गीतहरूबाट आजसम्मको यो अनवरत र अविश्रान्ति यात्रामा आफ्नो शिल्पी कलमहरू चलाएर करोडौँ मनमुटुमा बस्न सफल गीतकार मेरो आदरणीय व्यक्ति नेत्र अर्यालज्यू र यसका सङ्गीतकार जसले पछिल्लो समयमा एउटा इन्डस्ट्रीलाई एउटा सबैलाई आशा जगाएको छ, यो पुस्तालाई आशा जगाएको छ। अझै पनि इन्डस्ट्रीमा धेरै सम्भावनाहरू छ, मेहनत गर्नुपर्छ र भनेर आफ्नो एउटा समकक्षीहरूको माझमा सबैलाई आशा जगाउने एउटा त्यो आइस ब्रेकर, सङ्गीतको आइस ब्रेकर नन्दु परियार, तिनैजनालाई सम्मान। र मैले देखिरहेको छु यस गीतको गायिका नुमा, मैले यहाँलाई विगत 4-5 वर्षदेखि चिन्छु, यहाँको आवाजमा म पारखी हुँ, यहाँको आवाजसँग म विज्ञ पनि छु र यहाँले नगरकोट दोहोरी साँझमा गाउँदादेखि होस् या स्टुडियोमा गाएका केही गीतहरू याद छ। र नुमा नुमा बन्नुमा, निर्मला निर्मला बन्नुमा एकजना त्यस्तो अदृश्य एउटा पात्रको हात छ जसले हिजोदेखि आजसम्म कुनै स्वार्थको भाव नराखिकन सबै प्रतिभालाई चिनेर त्यो प्रतिभालाई प्रस्फुटन गर्ने त्यो एउटा महान व्यक्ति, एउटा महान अभिभावक जस्ता जसरी इन्डियामा त्यस्ता समालोचक, त्यस्ता संरक्षकहरू हुनुहुन्छ, मेरो इन्डस्ट्रीले पनि त्यो एउटा अभिभावक पाएको छ। श्रद्धेय पृथ्वी दाई गइसक्नुभयो र नुमा त्यसै पनि भाग्यमानी किन हुनुहुन्छ भने त्यो व्यक्ति पृथ्वी थकालीको एउटा संरक्षणमा जसको सभ्यता, संस्कार, व्यवहार सिकेर विनोद श्रेष्ठ दाईको जस्ताको व्यक्तिको दोहोरी साँझमा सङ्गीत सिकेको छ भनेपछि नुमा त्यसै पनि भाग्यमानी हो, एउटा प्रतिभाशाली हो। र मैले भन्ने गरेको छु, हामीले भन्ने गरेका छौँ, नेपाली कलाकारिताको एउटा लोकदोहोरीमा विशेष गरी मेरो दाई पुस्तालाई रेडियो नेपालले जन्मायो, म लगायत मेरो भाइ पुस्ता, मेरो बहिनी पुस्तालाई दोहोरी साँझले जन्मायो र मेरो भतिजी पुस्तालाई लाइभ दोहोरीले जन्माइरहेको छ। तीन तहबाट लोकगीत कर्मीहरूको भविष्य सुनिश्चित हुँदै गर्दाखेरिमा सबैभन्दा लोकदोहोरी साँझमा धेरै स्टार कलाकार जन्माउन गाम्बेसी दोहोरी साँझको भूमिका छ भने त्यसपछि नगरकोट दोहोरी साँझले विगत 20-22 वर्षदेखि अनवरत रूपमा 101 कलाकारहरू जन्माएको छ र यही दोहोरी साँझमा कार्यरत गायिका नुमा त्यसै गरी पहिलोचोटि स्क्रिन सेयर गरे पनि सुपरस्टारसँग नाच्दै गर्दाखेरिमा पनि कुनै पनि के खालको त्यो नर्भसनेस नदेखाइकन नाच्ने मोडल बहिनी प्रीति बहिनी, यहाँहरूलाई अत्यन्तै शुभकामना दिन चाहन्छु। र मैले भन्ने गरेको छु, नेपाली गीत सङ्गीतको स्टेरिङ कहिले कसको हातमा, एक युग एक शताब्दी कहिले कसको हातमा हुन्छ, कहिले कसको हातमा हुन्छ। मैले देखेको एउटा शताब्दी, एउटा दशक चाहिँ राजु परियार लगायत रमेश विजय दाईहरूको हातमा थियो। त्यसपछि अर्को पुस्ताले त्यसको ह्यान्डओभर गर्यो र पछिल्लो पुस्तामा अर्को पुस्ता आइसकेको छ जसले असाध्यै दक्षताका साथ नेपाली गीत सङ्गीतको स्टेरिङ सही मार्गमा गुडाइरहेको छ। ती मार्गमा गुडाउँदै गर्दा ती पछाडि पछाडि लाग्ने हामी जस्ता यही क्षेत्रमा बाँच्ने सपना देखेका व्यक्तिहरूलाई कहिले निराश हुन दिँदैन। र यहाँहरूको कारणले म जस्ता व्यक्ति पनि यो इन्डस्ट्रीमा बाँच्ने सपना देखेको छु। यो इन्डस्ट्रीमा थाक्न हुँदैन, यो इन्डस्ट्रीमा बेइमानी गर्न हुँदैन, यो इन्डस्ट्रीलाई मेहनत गरेर मात्र लागियो भने जसरी मेरी आमाले, हाम्री आमाले हामीलाई हुर्काउनु भयो भने हाम्रो आमा सरह यो क्षेत्रले हामीलाई नाम दिएको छ, दाम दिएको छ, काम दिएको छ, यो क्षेत्रले हामीलाई जिन्दगी दिएको छ। त्यस कारणले पनि यो क्षेत्रमा इमान्दारिताको खाँचो छ। त्यो इमान्दारिताका प्रतिमूर्ति त्रिमूर्ति मैले देखिरहेको छु, नेत्र, खेम र नन्दुलाई फेरि शुभकामना मैले हेरिरहेको छु। ठुलो ठुलो यस गीतको बारेमा मलाई धेरै बोल्न आउँदैन, म धेरै कमजोरी गर्ने मान्छे मध्येको धेरै हुँ। मैले गरेका कामहरू काम गर्दै जान्छु र केही कमजोरी पाउँछु, तर यो गीतमा मैले हेर्दै गर्दा उठेर हेरेँ, यो गीत हेर्दै गर्दाखेरिमा पछाडि नाच्ने कोरसहरूमा पनि त्यो एकदम सम्पूर्णता पाएँ। यो विविधताभित्रको एउटा सम्पूर्णताभित्रको विविधता भने जस्तै यसमा चाहिँ कलर कम्बिनेसन, यसका एडिटिङ पक्षदेखि लिएर एरेन्जमेन्टमा, त्यसै गरी यसका बिटिङका पक्षहरूदेखि लिएर साँच्चै जनमानसमा बस्ने खालको गीत छ। म त वास्तवमा आज झुक्किएर प्रमुख अतिथि भएँ, त्योभन्दा पनि म त यहाँ सिक्न आएको। अब नन्दुले कसरी भाका बनाउँछ, खेमले कसरी गाउँछ, त्यसै गरी नेत्रजीले कस्ता खालका शब्दहरू लेख्नुहुन्छ भनेर सिक्न आएको मान्छे र सौभाग्यले आज प्रमुख अतिथि हुन पाएँ। यो अवसरको लागि सञ्चारकर्मी नेपाललाई आभार व्यक्त गर्दछु। फेरि म त भन्ने गर्छु, हामी इन्डस्ट्रीमा एउटा खुल्ला हृदय बनाउनै पर्छ। हामी आजको मितिमा पनि आफ्नो गीत नचल्दा भन्दा अर्काको गीत चल्दाखेरि निन्द्रा नलाग्ने एउटा यो एउटा भावलाई, एउटा समस्यालाई चाहिँ अब निराकरण गर्नुपर्छ। जसका गीत चल्दै गर्दाखेरिमा पनि सबैका गीत हुन्छ। जब यो गीत पब्लिस नहुँदै गर्दा हो त नन्दुको सङ्गीत हुन्छ, खेमको आवाज हुन्छ, नुमाको आवाज हुन्छ, शब्द नेत्रको हुन्छ। तर यो जब आजबाट चाहिँ यो जनताको गीत हो, यो राष्ट्रको गीत हो, यो देशको गीत हो। एउटा गीतले संसारभरि देशलाई चिनाउँछ, संसारलाई, राष्ट्रलाई चिनाउँछ, यो इन्डस्ट्रीलाई चिनाउँछ। त्यो चिनाउन सक्ने ल्याकत चाहिँ यो गीतमा भेटेको छु। र म पनि भन्न चाहन्छु, म प्रमुख अतिथि हुँदै गर्दाखेरिमा शब्द मात्रै धेरै बोल्ने, तर मैले केही नगर्नु हुँदैन। म पनि एउटा व्यावसायिक रूपमा यो क्षेत्रमा लागेको कारणले दिनमा एउटा जस्तो गीत आइरहेको छ। आज निस्किने एउटा गीतलाई थाँती राखेर सबैभन्दा पहिला म यो गीत सेयर गर्छु, शुभकामना दिन चाहन्छु, ताकि मैले गरेर केही नहोला तर मैले मेरो कर्तव्य निर्वाह गर्न चाहन्छु। र अन्त्यमा यो गीतलाई फेरि करोड क्लबको त यसै पनि शुभकामना छ, किनकि यो गीत करोड क्लबमा नजाने त कुनै कुरै छैन। तर हामीले अबको टार्गेट खेम नेत्रजीहरूको एउटा टार्गेट दिनुभएको छ 10 करोड क्लब। यो 10 करोड क्लबको वरिपरि पुगोस्, किनकि एउटा गीत गीत मात्रै हुँदैन, त्यो सपना हुन्छ, त्यो भविष्य हुन्छ, त्यो जिन्दगी हुन्छ। एउटा गीत चल्दै गर्दाखेरिमा एउटा सपना देखेको व्यक्तिको त्यो सपना पुरा हुँदै गर्दाखेरि मेरो इन्डस्ट्रीले स्टार पाउँछ, स्टार प्राप्त गर्छ। एउटा गीत नचल्दै गर्दा कसैको लाखौँ लगानी डुब्छ, कसैको सिर्जना डुब्छ र त्यो कसैको सबैभन्दा बढी म सपना डुब्छ। आर्थिक रूपमा डुब्नु यो खडेरीको बेला एउटा पाटो हो, सिर्जना डुब्नु अर्को पाटो हो, तर सबैभन्दा एकदम दुरावस्था, सबैभन्दा दुःखदायी पाटो भनेको सपना डुब्नु हो। आज दोहोरी साँझमा काम गरेर, यत्तिका खर्च गरेर, यत्तिको मेहनत, यत्तिका सम्पूर्णताले भरिएका कलाकारको गीत गर्नको लागि राम्रै मेहनत गर्नुपर्छ र नुमाको यो खर्च, यो लगानी, यो मेहनत, यो सपना पक्कै पनि खेर जाने छैन। आज झरी लागेको दिन, पानी परेको दिन, पानी परेको दिन शुभ हुन्छ भन्छन्। र त्यसैमाथि म पनि कहीँ कतै लक्षणको मान्छे हो, आज प्रमुख अतिथि मै भएको छु र मैले मनदेखि शुभकामना दिएको छु, शुभेच्छा प्रकट गरेको छु। नुमा, जसरी यो वर्ष प्रत्येक वर्ष मेरो इन्डस्ट्रीले एउटा सुपरस्टार पाएको छ खेमकै कारणले, कहिले शान्ता रानी परियार, कहिले धेरै कलाकारहरू, कहिले निर्मला देवीहरू, धेरै कलाकार सुपरस्टार पाएको छ। र म आशा गर्छु आउने वर्षदेखि अर्को सुपरस्टारले मैले मेला महोत्सवमा प्रस्तुति दिएको देख्न पाऊँ नुमा केसीको लगायत प्रीति गिरी लगायत सबैलाई सम्मान गर्दै शुभकामना दिँदै यो गीतलाई पुनः मनदेखि सरस्वती साँची राखेर यो गीतलाई 10 करोड क्लबको शुभेच्छा प्रकट गर्दै म धन्यवाद व्यक्त गर्दछु, किनकि म जस्तो मान्छेलाई प्रमुख अतिथि बनाइदिनु भयो। म लाज सम्भवतः म पहिलोचोटि होला, त्यस कारण अलिकति लजाएको छु, तर पनि मेरो इन्डस्ट्रीले राम्रो गीत पाउँदै गर्दा म खुसी छु र सबैको गीत हो यो, सबैले सेयर गरौँ र सबैले विशेष गरी सञ्चारकर्मी मित्रहरू, यहाँहरूलाई मेरो बोलीले ठ्याक्कै टपिक्स राख्ने खालको चिज नपाउनु होला।
किनकि मैले कसैलाई गाली गर्न सक्दिनँ, म कसैलाई घोच्याउन सक्दिनँ, म कसैलाई छाडा बोल्न सक्दिनँ, कसैलाई घोच्याउन सक्दिनँ। र हामीले नबोल्दै गर्दाखेरिमा एउटा ब्रह्मले दिन नबोल्दै गर्दाखेरिमा पनि तपाईँको क्यामेरा 4-5 वटा हुँदै गर्दाखेरि क्यामेराले माइना राख्दैन। सञ्चारकर्मी नेपालका अध्यक्षज्यू, सचिवज्यू, भोलि बिहान यसले न्युजले चाहिँ राम्रो स्थान पाओस्, बरु मेरो केही नराखोस्, तर यो गीतलाई चाहिँ लिङ्कसहित तपाईँको प्रत्येक छापा मिडिया र विद्युतीय मिडियामा यो गीत बजोस् र तपाईँको कारणले एउटा लहरा रूपी सिर्जना फुल बनेर फक्रिन्छन्। यो फुल बनाउनको लागि तपाईँहरूलाई म फेरि विनम्र अनुरोध गर्दै, शुभेच्छा प्रकट गर्दै, आशीर्वाद दिँदै, बहिनीलाई साथीभाइलाई शुभकामना दिँदै मेरो छोटो बोल्छु भनेको थिएँ, लामै बोलेँ, माफी माग्दै मेरो मन्तव्यको गन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।